साथै यही सन्दर्भमा म हाम्रो श्रद्धेय नेता, हाम्रो चाहिँ विशेष गरी महामानव जो कोइराला, जो नेपालको राजनीति मात्र नभएर यो क्षेत्रकै मात्र नभएर विश्वमा परिचित हाम्रा राजनीतिका वास्तवमा अग्रपन्थीका नायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाजीप्रति म हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब यही सन्दर्भमा हाम्रो महामानव बीपीजीको बारेमा धेरै पूर्ववक्ता साथीहरूले वास्तवमा बहुत गम्भीर तरिकाले उहाँको बहुआयामिक प्रतिभा, उहाँको राजनीतिक मात्र नभएर साहित्यिक प्रतिभा, उहाँको केवल नेपालको राजनीति मात्र होइन, यो क्षेत्रीय राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा लोकतान्त्रिक समाजवादलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमादेखि लिएर त्यो यावत हिसाबले उहाँले चाहिँ उहाँको बारेमा चर्चा भयो। वास्तवमा म त्यसमा पूर्णतः सहमत छु। केही कुराहरू भन्नु अगाडि हाम्रो चाहिँ अति आदरणीय आजको यो बैठकमा, यो चाहिँ अन्तर्संवाद कार्यक्रममा धेरै महत्त्वपूर्ण साथीहरूले कुरा राख्नु भएको छ। विशेष गरी हाम्रो चाहिँ निर्भर सुनारजीले पनि बहुतै विषयवस्तुलाई चाहिँ एउटा ट्र्याकमा राखिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र चाहिँ सबभन्दा ठुलो कुरा, कतिपय साथीहरूले चाहिँ अन्तर्क्रिया कार्यक्रममा आफ्नो कुरा राख्दा सीता दिदीदेखि लिएर कहाँ हुनुहुन्छ, गइसक्नुभयो? ए, बहुतै पुरानी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ, म उहाँलाई सम्मान गर्छु। उहाँले प्रष्ट रूपले उहाँका दुःख पीडाहरू पनि आफ्नो घरभित्र राख्नु भएको छ, उहाँले बाहिर राख्नु भएको छैन। उहाँलाई म दाद दिन चाहन्छु। नाच्नुहोस्, हामी तपाईँको पछाडि छौँ, कमसेकम कुरा राख्नुभयो यही ठुलो कुरा हो। त्यसै तमाम आदरणीय व्यक्तित्वहरूले धेरै कुरा राख्नु भएको छ। त्यसका सबैका कुराहरूलाई वर्णन गरेर यो घरभित्र पार्टीको अफिस भनेको घर हो, यहाँ जति पनि उपस्थित भएका सम्पूर्ण साथीहरू एक घरभित्रका परिवार हौँ। त्यसको यहाँभित्र सुख दुःख सबै प्रष्ट भन्ने हो। यहाँ नभने बाहिर त होइन नि, बाहिर त हामी चाहिँ अलिकति हाम्रो कुरा लुकाएर पनि अरूसँग लड्नुपर्ने हुन्छ, प्रतिवाद गर्नुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ यस्ता कुराहरूलाई चाहिँ एउटा नेपाली कङ्ग्रेससँग जोडेका जति पनि आदरणीय व्यक्तित्वहरूले प्रष्ट भन्ने वातावरणमा जानुपर्छ। वास्तवमा त्यही व्यक्तिहरू तपाईँहरूले वास्तवमा महामानव बीपी कोइराला सच्चा वास्तवमा एउटा चाहिँ अनुयायी भन्नुहोस्, सच्चा चाहिँ तपाईँहरू कार्यकर्ताको रूपमा हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यही सन्दर्भमा अलिकति मैले दुई तिन चरणको यहाँ मैले जिम्मेवारी लिएको छु, प्रयास गर्नेछु छोटोमा, सबै थाकिसक्नु भएको छ, तैपनि आजको दिन एकदमै यति महत्त्वपूर्ण व्यक्तित्वलाई हामी सम्झेका छौँ। साँच्चै अलिकति सानोतिनो समीक्षा पनि गर्नु जरुरी छ। हामी कता गएका छौँ, हामी साँच्चै कि बीपी बाबुले मार्गनिर्देशन दिए अनुसारको हामी अगाडि बढेका छौँ कि छैनौँ, हाम्रो बाटो सही ट्र्याकमा सही ढङ्गले अगाडि बढेको छ कि छैन, कहीँ कतै कमी कमजोरी भएको छ कि छैन, यी कुराहरूलाई हामीले चाहिँ गम्भीर तरिकाले अलिकति पनि हामी सोच्नुपर्ने जरुरी छ। किन समय निकै घर्किसकेको अवस्था छ। अब धेरै खेलाडीहरू जुन बेला महामानव बीपी कोइरालाले राजनीति सुरु गर्नुभयो, उहाँ कति पीडामा हुनुहुन्थ्यो होला सोचौँ। उहाँको पिताजीले तत्कालीन अवस्थामा राणा शासनले गरेको नेपाली नागरिकहरूलाई रैती मात्र होइन दासको रूपमा जुन हिसाबले व्यवस्था गरिएको थियो, त्यसबारेमा नेपाली जनताले कस्तो अवस्थामा कुनै पनि शैक्षिक क्षेत्रको कुरा गरौँ, सामाजिक क्षेत्रको कुरा गरौँ, राजनीतिक क्षेत्रको कुरा गरौँ, कुनै विकास निर्माणको कुरा गरौँ, कुनै कुरा पनि नेपाली अगाडि बढेको थिएन। केही बढेको थियो त ती शासक वर्गहरू, विशेष गरी राणाहरूको मात्रै वर्चस्व बढेको थियो, उनीहरूको मात्रै आर्थिक समृद्धि बढेको थियो, उनीहरूकै परिवारको मात्रै सम्पूर्ण कुरा बढेको थियो, तर समग्र नेपाली जनता दासको रूपमा थिए। के होइन? त्यो अवस्थामा उहाँले चाहिँ बीपी बाबुको पिताजी जस्तो मान्छे, जो आफैमा सबै कुरा पुगेको मान्छे, घर जमिन राम्रो व्यवस्था भएको मान्छेले यो त अन्याय भयो, नेपाली जनताले यतातिर अरू देशहरू कहाँ अगाडि गइसके, यहाँ हामी राणाको दास भएर बस्नुपर्ने, नेपाली जनताले झुत्रो लुगा लगाएर न शिक्षा छ न दीक्षा छ केही पनि छैन भन्दाखेरि उहाँले चन्द्र शमशेरलाई चाहिँ एउटा झुत्रो एउटा बच्चाको चाहिँ कपडा दिएर पठाउनुभयो।
नेपालीहरूको स्थिति यो छ, अब सुध्रिनुहोस् शासकवर्गहरू भनेर त्यो चाहिँ एउटा प्रतिनिधिमूलकको रूपमा उहाँले चाहिँ भोट पठाउनु भयो, फाटेको भोट। त्यसपछि हेर्नुहोस् त कति ठुलो सजाय उहाँलाई निर्वासनमा पठाउनु पर्यो। यदि उहाँ ब्राह्मण कुलमा नभइदिएको भए सायद गोली खानु पर्थ्यो होला। तत्कालीन अवस्थामा अलिकति धर्मकर्म भने त्यही रहेछ, अलिक ब्राह्मणहरूलाई चाहिँ मार्नु हुँदैन भन्ने रहेछ। त्यस कारण चाहिँ उहाँलाई निर्वासन गर्यो, उहाँको सम्पत्ति सबै जफत गर्यो। त्यस कारण यो अवस्थामा सिर्जना भएर उहाँको छोरा स्वर्गीय कृष्णप्रसाद भट्ट कोइरालाको छोरा विश्वेश्वर प्रसाद कोइराला उहाँ बनारसमा जन्मिनु पर्यो। तमामहरू भाइहरू पनि त्यही जन्मनु पर्यो, दाईहरू जन्मिनु पर्यो। कति पीडा थियो होला। उहाँले चुप लगाएर बसेको भए सायद उहाँ कुनै राणाहरूको परिवारको भन्दा कमी जमिन जायदादहरू थिएन। तर किन त्यत्रो त्याग गर्नुभयो? किन गर्नुभयो भने म मात्र भएर भएन, मेरो परिवार मात्र भएर भएन, समग्र नेपाली जनताहरू वास्तवमा पीडामा छन्, दासको रूपमा छन्, यो रैतीको रूपमा छन्, यिनलाई अब अगाडि बढाउनुपर्छ भनेर उहाँ लाग्नु। मेरो सम्पत्ति जाओस्, म गरिब हुनु परोस्, म प्रवास जानु परोस्, तर सत्य कुरालाई सत्य भन्नुपर्छ र अहिले म दुःख गरेँ भने मेरो भविष्यका नेपाली दाजुभाइहरूले सुख पाउँछन् कि भनेर लाग्नु भएको हो। त्यस कारण चाहिँ उहाँप्रति हामीले धेरै काम, धेरै सम्मान गर्नु बाँकी छ, त्यत्रो त्याग तपस्या गर्नु पर्यो। त्यस कारण बीपी बाबु अब त्यसपछि उहाँको सुरुवातको बारेमा यहाँहरूले धेरै ज्ञानै छ। त्यो कलकलाउँदो युवाकालमा पनि उहाँले त्यो सोच्नुभयो कि म भारतमा जन्मे पनि म नेपाललाई कसरी नेपाली जनतालाई साँच्चै पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन सक्छु, त्यो पुरा अभियान लिएर उहाँले सोचेर अगाडि बढ्नुभयो। तर त्यो बढ्नलाई पहिला चाहिँ मैले भारत पनि एउटा विदेशीको चङ्गुलमा, बेलायतीहरूको चङ्गुलमा उपनिवेश थियो भारत। यहाँबाट पनि जबसम्म हामी चाहिँ भारतमा बसेका जति पनि ब्रिटिसहरूको शासन यहाँबाट उखेल्दैनौँ तबसम्म नेपाल पनि उखेल्न सकिँदैन, किन राणा र ब्रिटिसहरूको राम्रो सम्बन्ध थियो। त्यसकारण त्यो उद्देश्य लिएर त्यहाँ पनि लड्नुभयो, त्यहाँ पनि जेल जानुभयो। आज तपाईँ देख्नुहुन्छ भारतमा पटना मात्रै होइन, विभिन्न सहरहरूमा बीपी बाबुको शालिगहरू छ। किन राख्यो होला शालिग? उहाँका जति पनि तत्कालीन अवस्थामा त्यहाँका राष्ट्रिय स्तरका सबै नेताहरूको साथ उहाँको थियो। त्यसैले के छ, त्यस कारण चाहिँ उहाँको बारेमा जति माथि अगाडि बढाए पनि वास्तवमा साँच्चीकै अहिले त्यो मात्र होइन। त्यसपश्चात म अमेरिकामा एक दुई ठाउँमा हेरेको, उहाँको पहिला विश्वविद्यालयमा एउटा चाहिँ उहाँको शालिग थियो। उहाँले संयुक्त राष्ट्र सङ्घमा उहाँले दुई चारवटा कुराहरू राख्दाखेरि विश्व समुदाय चकित पऱ्यो, थाहा भएको कुरा हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि साँच्चीकै महामानव बीपी कोइराला साँच्चै महामानवै थिए र उहाँको पथमा हामी हिँड्लाई, उहाँको विचार अहिले हामी भन्छौँ नि, जहिले राष्ट्रिय जहिले लेखिरहेको छु नि माथि, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्छ, त्यो मात्र होइन। सबभन्दा उहाँको मूल मन्त्र के हो भन्दाखेरि उहाँले सुरुदै भन्नुहुन्थ्यो मान्छे असल हुनुपर्छ अरे भन्नु। उहाँको एउटै मन्त्र के हो भने मान्छे असल हुनुपर्छ, मान्छे ठुलो होइन कि असल भन भन्नु। आफ्नो परिवारलाई के भन्नुहुन्थ्यो भने अरू के अर्थ नदिने, असल भन। असल भनेपछि के त भन्दाखेरि एउटा मानव जन्मिसकेपछि उसले गर्नुपर्ने काम यदि असल व्यक्तिले गर्ने काम असल काम बाहेक अरू त हुँदैन, सबै राम्रो हुन्छ। त्यसैले चाहिँ उहाँको हरेक कुरामा के देखिन्छ भन्दाखेरि उहाँले सरल रूपले कम खर्चिलो र एकदम घर परिवारमै सुशासन, राष्ट्र त कुरा पर, घर परिवारभित्र पनि सुशासन भनेको सानोतिनो चाहिँ भड्काउपन हामी घरभित्र गर्नुहुन्न भन्नुहुन्छ। लाउँदा, खाँदा, हिँड्दादेखि साधारण कुरादेखि लिएर उहाँले राष्ट्र मात्रै अन्तर्राष्ट्रिय जगतको सोचाइ दिनुभएको थियो। सोच सानो हेर्दाखेरि तर त्यसको सोचाइ विश्वमा फैलिने खालको त्यो विचार बोकेको व्यक्ति बीपी कोइराला। त्यसैले उहाँका शालिगहरू अमेरिकामा बन्यो होला नि, त्यसैले त बनेन होला, उहाँभन्दा विद्वान धेरै थिए होला नि त। किनभने त हामी सोच्नु पऱ्यो, हामी गौरव गर्नु पऱ्यो परेन। अब त्यस्तो महामानव बीपी कोइरालाका हामी अनुयायीहरू, उहाँको विचार लिएर आज पार्टी आज झन्डै झन्डै 80 वर्ष हुन लागिसक्यो, कसरी चलेको होला? केवल केही व्यक्तिले चल्या हो? विचार उहाँले जुन दिनुभएको छ जो हरेक व्यक्ति असल हुनुपर्छ, हर असल हुनलाई उसले आफ्नो घर हेर्छ, गाउँ हेर्छ, जिल्ला हेर्छ, प्रदेश हेर्छ, अति माथि हेर्छ, देश हेर्छ अनि विश्व हेर्छ, त्यो असल व्यक्ति हो भन्नुहुन्छ। र हरेक नागरिक स्वतन्त्र हुनुपर्छ भन्नुहुन्छ। बिना स्वतन्त्रताको जति धन सम्पत्ति भए केही हुँदैन भन्नुहुन्छ। यदि मान्छे स्वतन्त्र भयो र मान्छेलाई हरेक किसिमको फ्रिडम दियो भने उसले उन्नति गर्न सक्छ। यदि उसलाई लिमिटेड बनाएर राखियो एउटा कोठामा, खाना पिना सबै दियो, लुगा राम्रो दियो, सबै दियो, तर उसलाई स्वतन्त्रता भएन भने केवल त्यो बन्दी भएर बस्यो भने के भन्नुहोस्, दिमागमा बिर्को लाग्छ, उन्नति प्रगति गर्न सक्दैन। कति राम्रो कुरा, खाएर मात्र हुँदो रहेछ नि त। गरिबलाई खाना दिएर पुग्छ भन्ने होइन, उसलाई स्वतन्त्रता पनि चाहिन्छ, खाना पनि चाहिन्छ, लाउनु पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, हरेक चाहिन्छ भन्नुहुन्थ्यो। साथसाथै उसलाई स्वतन्त्र भएर आफ्नो विचार राख्न पाउने वातावरण बन्नुपर्छ भन्नुहुन्थ्यो। यही हो असल व्यक्तिको काम। आज उत्तर कोरियामा तपाईँ हेर्नुहोस्, त्यहाँ खान पुगेको छ, लाउन पुगेको छ, तर त्यहाँ स्वतन्त्रता छैन। आज राष्ट्रपति केही तल बिरामी भयो भने सबले आज रेडियोमा एनाउन्स हुन्छ, आज सबले रुनुहोस् है, एकदम दुःख जनाउनुहोस् भनेपछि सबले रुनुपर्ने, जसले कम रुयो उसलाई भोलि गएर पक्रेर लैजान्छ। हेर्नुहोस् त, जति ठुलो स्वर गरे तपाईँ हेर्नु होला, उहाँले चाहिँ एक नाचको हाँसो, एक नाचको रुदन भने कस्तो के स्वतन्त्रता हो त्यो? टिभीमा हेर्नुहुन्छ भने किम इल सुङको पहिला राष्ट्रपति भए, उनको छोरा किम इल जोङ भए, अहिले किम इल उन भन्ने एउटा छ, बडा खतरनाक मान्छे। अब बाबु चाहिँ मरेको छन्, ल भएपछि अब जब हिँड्नु पर्यो सबले रो भने दुई चारजना रुनु बिर्सेछ, झापड समातेर गोली हाल्यो। मेरो बाउ मर्दाखेरि पनि नरुने मान्छे भन्ने चिनिने क्या त्यहाँ टिभीमा हेरेर पनि कस्तो स्वतन्त्रता हो त्यो। खानु त पुगेको छ, त्यहाँ लाउनु पुगेको छ। त्यस कारण के छ भन्दा यी महत्त्वपूर्ण कुरा यी उहाँले भन्नुहुन्थ्यो, यो खालको स्वतन्त्रता होइन, नागरिक स्वच्छ हुनुपर्छ, उसले सार्वभौम सत्ता सम्पन्न भएको हुनुपर्छ, उसलाई सबै चिजको वातावरण पाउन सक्नु नै हाम्रो महान कर्तव्य हो, असल व्यक्तिको कर्तव्य हो भन्नुहुन्थ्यो। त्यसैले म यो यसबारेमा धेरै भन्न चाहदिनँ। अर्को मलाई के छ भन्दाखेरि एउटा मलाई बडा खट्किएको कुरा के छ भने एउटा अब हामी भन्छौँ कि यत्रो वर्ष चाहिँ नेपाली कांग्रेस बीपी बाबुले चाहिँ उहाँ संस्थापक हुनुहुन्थ्यो। अब विभिन्न समावेशी हिसाबका कुराहरू बारेमा पनि आइसकेका छन्, सबै कुरा उहाँले ट्राई गर्नुभयो, उहाँले धेरै प्रताडना भयो। तत्पश्चात पनि राष्ट्रले जोगाउनुपर्छ, नेपाली जनताले वास्तवमा विचरण गर्न पाउने वातावरणको लागि लोकतन्त्र बलियो हुनुपर्छ। र चाहिँ त्यस कारण चाहिँ हामीले अहिले कुरा के आयो भने अलिकति नेपाल जस्तो देश हो, कृषि प्रधान देश भएको हुनाले, पछाडि परेको समूहहरू बढी भएको हुनाले यसमा अलिकति एउटा भन्छ अहिले इक्विटी। अब समाजवाद कस्तो भन्दाखेरि लोकतान्त्रिक समाजवाद भयो भने हामी तलको मान्छेलाई माथि उठाउन सक्छौँ र अपर्च्युनिटी मौका दिनुपर्छ भन्छ। जस्तो त्यसको अहिले रूपमा 2072को संविधान पनि अहिले उहाँकै अनुरूप हो। अहिलेको आदरणीय सभापति जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजीले सुरुदेखि के भन्नुभयो भने उहाँ चाहिँ साँच्चैकै बीपीको अनुयायी पनि मैले ठाने, समावेशी त हुनै पर्यो नि, लोकतन्त्र प्रजातन्त्र भएर मात्र हुन्छ भन्नुहुन्छ। हामीले अचम्म लाग्थ्यो पहिला, समावेशी के त भन्दाखेरि दलित हुनु पर्यो, महिला हुनु पर्यो, दूर दराजको कर्णालीको प्रदेशको मान्छेले पनि मौका पाउनु पर्यो, एउटा साधारण कुसुन्डा 165वटा परिवार भएको त्यसले पनि राज्य सञ्चालनमा मौका पाउनु पर्यो। के बहुमतले मात्रै राज्य गर्ने होइन नि त, सबैले पनि आफ्नो कुरा राख्नु पाउनु पर्यो। महिलाहरूलाई त्यत्रो पीडन छ, झन्डै 51% महिलाहरू छन्, त्यसलाई पनि बढी से बढी अब सकभर 50% नभए 33बाट सुरु गरौँ। फेरि यी कुराहरू के भने त्यो समावेशीको कुरा उहाँले पनि बीपी बाबुबाटै लिएर अगाडि बढाउनु भयो। र अहिले 2072को संविधान वास्तवमा दक्षिण एसियाको मात्र होइन, विश्वको सबभन्दा इन्क्लुसिभ समावेशी हिसाबले केही कुराहरू कमी कमजोरी त होला, तर समावेशी हिसाबले अहिलेको 2072को संविधान उत्कृष्ट खालको छ। अब यसलाई कसरी कार्यान्वयन गर्ने कुराहरूमा गम्भीर त्रुटिहरू होलान्, कसरी इच्छा शक्ति कमजोर भएको होलान्। जस्तो अहिले म उदाहरणको लागि जनताले हामी संविधान त राम्रो ल्यायौँ, म आदरणीय सुशील कोइरालाज्यू पूर्व प्रधानमन्त्री नेपाली कांग्रेस सभापति हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद सम्झन चाहन्छु। अहिले उहाँको पालामा संविधान आएको, तर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा के भयो त भन्दा 2074को चुनावमा हामीले कसलाई जितायौँ भनेपछि अब तपाईँ हामीले जितायौँ, समग्र नेपालमा कसले जित्यो त भन्दाखेरि त्यो नेकपा एमालेका जो अहिलेको हाम्रो सहयात्री छ त्यसले जित्यो। उनको नेताको भन्दाखेरि उहाँ यही संहितालाई उहाँले के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर नेपालबाट बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ, यस्तो खालको संविधान यो संहिता भए यो भन्नुहुन्थ्यो। अब उहाँले कार्यान्वयन गर्नुपर्ने हेर्नुहोस् त, अब देशको अहिलेको संविधानको हालत के भयो? अहिले पनि प्रधानमन्त्री स्वयं उहाँ हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गरिरहेको छौँ। त्यस कारण यस्ता त्रुटिहरू गम्भीर छन्, त्यसलाई हामीले समीक्षा र आफ्नो आत्ममूल्याङ्कन गर्नै पर्ने हुन्छ, कहाँ कमजोरी भयो, किन भयो भन्ने कुरा।